नमस्कार तथा हार्दिक स्वागत छ सम्पूर्ण साथीहरूलाई। कम्पास एजुकेसनको यो शिक्षक सेवा आयोग प्राथमिक तह विशेष नमुना प्रश्नोत्तर फिडब्याक सहितको आजको सेसनमा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, फेसबुक लाइभ मार्फत र जुम मार्फत जोडिने क्रम जारी छ। मेरो आवाजलाई सुन्नुभएको छ कि छैन र स्क्रिन भिजिबल भएको छ कि छैन साथीहरूले जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा नमस्कार तथा हार्दिक स्वागत छ। मेरो आवाज सुन्नुभएको छ कि छैन साथीहरूले जानकारी गराइदिनु भएको खण्डमा र स्क्रिन भिजिबल भएको नभएको जानकारी गराइदिनु भयो भने अनि हामी अगाडि बढ्छौँ है त। सबै ठिक छ भन्नुभएको छ। ल, हस्, thank you आदित्यजी। साथीहरू सुरु गरौँ। के छ साथीहरूको जोडिने क्रम त जारी रहन्छ बिचमा पनि होइन। हामी फेरि समयको पाबन्दीलाई पनि ख्याल गर्नु पर्यो। यहाँको समय निकै मूल्यवान छ यतिखेर। अगाडि बढौँ है त। ल, देवेनजीले ओके भन्नुभएको छ। सुरु गरौँ साथीहरू प्रश्न नम्बर 1 बाट। मैले स्क्रिन अलि म आफू भिजिबल नहुँदा फेरि अलि नेटले राम्ररी काम गर्छ कि भिडियो मोड नभइकन अडियो मोड हुँदा फेरि भनेर हो। मैले आफूलाई अडियो मोडमा मात्रै प्रस्तुत गरेको चाहिँ। ल, हिजो त्यसरी गर्दा अलि राम्रो आएको थियो, त्यही भएर पनि हो। हस्, सुरु गरौँ है साथीहरू। ल, नमस्कार, स्वागत छ साथीहरूलाई। होइन, फर्स्ट मिटिङमा गुड मर्निङ भन्ने कुरा पनि आउँछ कतै कतै, त्यही भएर नि हुनसक्छ। ल हस्, ल अधिकारी नमस्कार। सुरु गरौँ साथीहरू, सुरु गरौँ। स्वागत छ, जोडिराख्नु भएको छ साथीहरू। अगाडि बढौँ है त। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 मा सबैभन्दा छोटो दिन हुने ग्रह डट हो भने सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो। लेख्दै जानुहोस्। अप्सन क पृथ्वी, अप्सन ख मङ्गल, अप्सन ग बृहस्पति र अप्सन घ शनि। लेख्दै जानुहोस् है। सबैभन्दा लामो दिन हुने ग्रह शुक्र हो भने सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? लेख्नुहोस्। एउटा प्रश्न मिल्नु भनेको दुई नम्बर मिल्नु हो साथीहरू। तपाईँहरूकोले त ठुलो अर्थ राख्छ नि। ल, धेरै साथीहरूको ग आइराखेको छ जवाफ, ग आइराखेको छ। ग भन्ने साथीहरूको जवाफ सही रहेको छ है त, बृहस्पति। ल, लामो दिन शुक्रमा, छोटो बृहस्पति भन्यो हामी है त। अगाडि बढौँ साथीहरू अब। ल, प्रश्न नम्बर 2। प्रश्न नम्बर 2 यस्तो छ साथीहरू। प्रश्न 2 मा कुन देशान्तर रेखा बाङ्गो टिङ्गो गरी खिचिएको छ? ल लेख्नु साथीहरू, कुन देशान्तर रेखा बाङ्गो टिङ्गो गरी खिचिएको छ? हामी प्रश्न नम्बर 2 मा छौँ। भर्खरै जोडिनुभएका साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हामी कम्प्लिट 50वटा सेट फर्म्याटमा रहेर यहाँहरूलाई सोध्ने तरिकाबाट नै हामी यहाँ प्रस्तुत गर्ने जमर्को गर्नेछौँ, गरिरहेका छौँ। आज 10औँ दिनमा छौँ हामी यो निरन्तर श्रृङ्खलाको। ल, जुमबाट जोडिनु भएको साथीहरूले पनि उत्तर लेख्नु होला। यसको पिडिएफ चाहिँ हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेजमा मिल्छ हजुर, त्यहाँ उपलब्ध हुन्छ है। ल, जो जो साथीहरूले 180 डिग्री देशान्तर रेखा लेख्नु भएको छ उहाँहरूको मिलेको छ है। तपाईँहरू याद गर्नु होला है, नेपालको अक्षांश याद गर्नु होला, देशान्तर याद गर्नु होला होइन। 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 80 4 88 12 होइन, तिनीहरू ख्याल गर्नु होला। ल अगाडि बढौँ है साथीहरू। प्रश्न नम्बर 3, हामी प्रश्न नम्बर 3 मा छौँ। उपस्थित साथीहरूमा हार्दिक स्वागत छ। साथीहरूको जोडिने क्रम जारी छ। साकुरा कुन देशको राष्ट्रिय फुल हो? साकुरा कुन देशको राष्ट्रिय फुल हो? धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुहोला। यहाँहरूले कमेन्ट गर्नुभएको खण्डमा मात्रै यहाँहरूले मिलाउनु भयो भएन, यहाँहरूले कतिको सक्रिय सहभागी हुनुभएको छ भन्ने कुरा जानकारी हुन्छ हामीलाई पनि। ल लेख्दै जानुहोस्। नमस्ते, स्वागत छ हजुर। लेख्दै जानुहोस्, साकुरा कुन देशको राष्ट्रिय फुल हो? क जापान, ख क्यानाडा, ग स्विजरल्यान्ड, घ श्रीलङ्का। नमस्ते, नमस्ते हजुर। ल पिकेजीले रमाइलो तरिकाले कमेन्ट लेख्नु भएको छ। ल म्याक्सिमम साथीहरूको यसको उत्तर जापान भनेर आएको छ। जापान भनेको साथीहरूको जवाब सही भएको छ है। नमस्कार हजुर, नमस्कार, स्वागत छ। ल अगाडि बढौँ है त, अगाडि बढौँ, अर्को प्रश्नमा जाउँ साथीहरू। तल दिएका हिमालहरूको अवस्थिति पूर्वदेखि पश्चिमको क्रम मिलाएर राख्दा कुन क्रम उपयुक्त छ? पुग्नु होला कुनै दिन, घुम्न पनि पुग्न सकिन्छ नि त भिजिट भिसामा। ल नमस्ते हजुर, स्वागत छ। ल लेख्नुहोस् त साथीहरू, एउटा सूत्र याद गर्नु होला। यो 8वटा हिमालहरूको, यो जुन 8000 मिटर भन्दा माथिका 8वटा हिमालहरू, अब तपाईँले त्यो एसकेएलएम सिडिएमई भनेर सूत्रले सम्झिरहनु भएको छ होला। पूर्व पश्चिमको क्रम चाहिँ म एकचोटि भन्छु, तपाईँ टिप्नुहोस् अथवा है यहाँ सबै चाहिँ त्यो 8000 मिटरवाला मात्रै छैन यसमा, तर 8000 मिटरवाला आउने सम्भावना बढी लाग्छ मलाई चाहिँ यो प्राइमेरीको हिसाबले पनि। क म लो स चो म अ ध, कतै लेख्नुहोस् त साथीहरू, अब पछि फेरि यसलाई हेर्न सक्नुहुन्छ। क म लो स चो म अ ध है, क म लो स च म है, क म लो स चो म अ ध। कबाट कञ्चनजङ्घाबाट सुरु भएर धौलागिरीमा सकिने पूर्व पश्चिम 8000 मिटर अग्ला 8000 वा सोभन्दा बढीका हिमालहरूको है साथीहरू। त्यो पनि कतैतिर टिप्नु होला। होइन, मैले यसको भनिनँ, मैले 8000 मिटरवालाको भने। यसमा यसको लेख्नु होला है, यसको लेख्नु होला, त्यो पनि आउन सक्छ भनेर त्यो जोडेको साथीहरू। कमलो बोकी सगरमाथा चढ्न मलाई असाध्यै धौ भन्नुभएको छ, आफ्नो तरिका हुन्छ नि, ठिक छ। टिचिङ लाइसेन्सको होइन हजुर, टिचिङ लाइसेन्सको कन्टेन्टहरू अलिअलि मिल्छ पछि शिक्षातिरको। टिचिङ लाइसेन्सको हामी 6:30 बजीबाट नियमित क्लासहरू गरिरहेका छौँ है, तपाईँ त्यसमा जोडिन चाहनुहुन्छ भने जोडिन सक्नुहुन्छ। ल यसको सही जवाब घ सैपाल आउनु पर्यो भन्नुभएको थियो एकजना साथीले, त्यसरी ट्रिक लाउनु पर्यो है त। ल कुम्भकर्ण, सगरमाथा, धौलागिरी, कान्जिरुवा, सैपाल। ल त्यो लीलाजी यस्तो हो, 8000 मिटरको मात्रै भन्दा फेरि धौलागिरी आउने भयो के अरे। यहाँ अहिले उहाँले यहाँको प्रश्न अनुसार जवाफ दिनुभएको छ, उहाँले त्यो अनुसार भन्दाखेरि ठिक छ है, नझुकिनु होला। ल घ लेख्नु भएको साथीहरूको मिलेको छ। ल धेरै साथीहरूले मिल्यो भन्नुभएको छ। ल यो सेकेन्ड लेभलको क्वेसन हो साथीहरू, सेकेन्ड लेभलको क्वेसन हो है त। लाइसेन्स क्लास छ कि नै भन्नुभएको छ सुजीजी। लाइसेन्स क्लास छ हजुर, 6:30 बजीबाट हाम्रो नियमित क्लास भइराखेको छ। यतिखेर मैले लिइराखेको छु, पछि अरू साथीहरूले पनि लिनुहुन्छ। ल अब अरू मिल्छ आदित्यजी, ठिक छ। सूत्र आफ्नै हुन्छन्। दीपक सरले त्यसरी पढ्नुभयो होला। एसकेएलएम सिडिएमए बिर्सिनु भएन, कम लो स चो म अ ध भनेर पूर्व पश्चिम बिर्सिनु भएन। ल लेख्नुहोस् साथीहरू, यो लेख्नुहोस्। 5 पोखरी कहाँ पर्छ, 20 हजारी कहाँ पर्छ, 12 कोने कहाँ पर्यो, छपकैया कहाँ पर्यो, कोडहरू दिएको छ, कोडहरू मिलाएर लेख्नु पर्यो है त। लेख्दै जानु साथीहरू। धेरैभन्दा धेरै साथीहरूको उत्तरको अपेक्षा गर्छौँ हामी साथीहरूबाट।
ख भन्नुभएको छ, ग भन्नुभएको छ साथीहरूले, ख भन्नुभएको छ, सरस्वतीजी ग भन्नुभएको छ, नगेन्द्रजी ख भन्नुभएको छ, क र ख आएछ धेरै साथीहरूको है। रूपावलीजी ग भन्नुभएको छ। ल यसो सही जवाब ग है साथीहरू, ग हो, नझुकिनु होला। पाँच पोखरी, पाँच पोखरी शङ्खसभा, पाँच पोखरी शङ्खसभा, बाह्र कुने चितवन आयो, सरी 20,000 चितवन भयो, 20,000 ताल चितवनमा। त्यसपछि बाह्र कुने दाङ भयो, बाह्र कुने दाङ भयो, छक्कैया चाहिँ पर्छ है त। ल अगाडि बढौँ है साथीहरू, सेकेन्ड लेभलको क्वेसन आउन सक्छन्, ती कुराहरू चाहिँ ख्याल गर्नु पर्यो। ल अगाडि बढौँ है त। लमजुङलाई गरुड सर्प, गोर्खालाई सर्प र उपत्यकालाई भ्याकुतोसँग तुलना गर्ने उद्धेतसिन को हुन् है? लमजुङलाई गरुड, गोर्खालाई सर्प र उपत्यकालाई भ्याकुतोसँग तुलना गर्ने उद्धेतसिन को हुन्? पृथ्वीनारायण शाहले उपत्यकालाई, काठमाडौँ उपत्यकालाई आक्रमण गर्ने बेलामा, आक्रमण गर्ने योजना बनिराखेको बेलामा यो आइराखेको थियो। धेरै साथीहरूले ग भन्नुभएको छ, ख भन्नुभएको छ, ग भन्नुभएको छ। ल छको उत्तर लेख्नुहोस् है। ल यो पृथ्वीनारायण शाहका मामाले भनेका हुन् है, पृथ्वीनारायण शाहको मामाले आफ्नो भान्जालाई भनेका हुन्। लमजुङ भनेको गरुड हो, गोर्खा भनेको सर्प हो र उपत्यका भनेको भ्याकुतो हो भनेर भनिसकेपछि लमजुङसँग एक किसिमको सम्बन्ध राखेर अनि मात्र उपत्यकामा चाहिँ जाने कुरा थियो है त। ल अगाडि बढौँ है त। प्रश्न 7 मा जाउँ साथीहरू। दोस्रो विश्वयुद्धको बेलामा नेपालमा राजा को थिए? दोस्रो विश्वयुद्धको बेलामा नेपालमा राजा को थिए? हो, मामाले भनेका हुन् है, मामाले भनेका हुन्, याद गर्नु पर्यो। प्रश्न 7 को उत्तर लेख्नु साथीहरू। दोस्रो विश्वयुद्धका बेलामा नेपालमा राजा को थिए? क श्री 5 महेन्द्र, ख श्री 5 त्रिभुवन, ग श्री 5 वीरेन्द्र, घ श्री 5 पृथ्वीवीर विक्रम। पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध होइन, 1814-18 एउटा छ, अर्को 1914-18 एउटा भयो, अर्को 1939-45 सेप्टेम्बर 1बाट सुरु भयो, सेप्टेम्बर 2मा सकिएको छ। ती कुराहरू सामान्य हेर्नुभयो साथीहरू, यहाँहरूले त्यति डेप्थमा त सोध्दैन। र जो जो साथीहरूले अप्सन ख भन्नुभएको छ उहाँहरू सही हुनुहुन्छ है। अप्सन ख भन्नुभएको साथीहरू सही हुनुहुन्छ, श्री 5 त्रिभुवन। अगाडि बढौँ है त। ल यसको अलि सानो देखिएको छ होला, मैले अलिक ठुलो गराउने प्रयास गरेँ यसलाई। ल अब अलि देखिन्छ होला साथीहरू। ल अलि ठुलो भयो होला। हामी फुल सेट नै प्र्याक्टिस गर्छौँ हजुर, फुल सेट नै हो नि हजुर हाम्रो है। तपाईँ नयाँ हुनुहुन्छ होला आज, फुल सेट नै हो है। ल लेख्नुहोस् है। यी विभिन्न राजमार्गहरूको सबैभन्दा बढी भाग कुन जिल्लामा पर्छ, जोडा मिलाउनुहोस्। समूह क र समूह आई र समूह आइआई छ। एमा पृथ्वी राजमार्ग छ, बीमा त्रिभुवन राजमार्ग, सीमा महेन्द्र राजमार्ग, डीमा सिद्धार्थ राजमार्ग छ। त्यसपछि यता समूह आइआईमा स्याङ्जा, तनहु, कैलाली, चितवन र मकवानपुर छ साथीहरू। ल राजा भन्दा फेरि राजा भन्दा चन्द्र शमशेर हुँदैन नि हजुर है। राजा होइन नि चन्द्र शमशेर त प्रधानमन्त्री हुने हजुर, झुक्किनु भएन है। ल झुक्किनु भएन है, प्रधानमन्त्री राजा फरक कुरा हुने हजुर। ल लेख्दै जानुहोस् त।
ल हेर्नुहोस् है, पृथ्वी राजमार्ग चाहिँ सबैभन्दा बढी तनहुँ है। अप्सन कमा छ यो, हेर्नु A2 आएको, हेर्नु त A2 पृथ्वी राजमार्ग A2 भइहाल्यो। त्यसपछि B5 भनेको मकवानपुर आयो त्रिभुवन राजमार्गलाई। अनि C3 भनेपछि महेन्द्र राजमार्ग, महेन्द्र राजमार्ग C3 हेर्नुहोस् त, C3 Kailali, पहिला नवलपरासी थियो यो, नझुक्किनु होला, पछि 77 जिल्ला भएपछि यो बढी भइराखेको छ। D1 भनेपछि सिद्धार्थ राजमार्ग स्याङ्जा है। ल सही उत्तर क भयो साथीहरू। अगाडि बढौँ। धेरै साथीहरूको जवाब सही रहेको छ। यो पनि सोध्न सक्ने प्रश्न हो। नेपालको एकमात्र सूचना प्रविधि पार्क कहाँ रहेको छ? नेपालको एकमात्र सूचना प्रविधि पार्क कहाँ रहेको छ? ल लेख्नुहोस्, उत्तर लेख्नु होला साथीहरू। ल काभ्रेको बनेपामा भन्ने साथीहरूको जवाब सही रहेको छ है। काभ्रेको बनेपामा भन्ने साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है त। ल, विश्व पानी दिवस कहिले मनाइन्छ? प्रश्न नम्बर 10, विश्व पानी दिवस कहिले मनाइन्छ? मार्च, अप्रिल र मे 22 गरेर तिनवटा 22लाई सम्झिनुहोस् भनेको थिएँ मैले लास्ट टाइम दिवसहरू पढिरहँदा। मार्च, अप्रिल र मे 22, मार्च, अप्रिल र मे 22 है। मे 22मा जैविक विविधता दिवस, अप्रिल 22मा पृथ्वी दिवस। ल लिएर जानुहोस्। र मार्च 22मा विश्व पानी दिवस। साथीहरू तपाईँ राइट हुनुहुन्छ है। ल अगाडि बढौँ है त। यो पेज ठिक छ नि साथीहरू, यो कति होइन भन्नुहोस् है, फिडब्याक दिनु होला ढिलो चाँडो भयो भन्दामा। प्रश्न नम्बर 11 साथीहरू, तलका मध्ये जैविक प्रविधिको उदाहरण कुन होइन? तलका मध्ये जैविक प्रविधिको उदाहरण कुन होइन? एक कमा अप्सन क जैविक इन्जिनियरिङ, ख सेल वा टिस्यु कल्चर, ग क्लोनिङ, ग माथिका सबै हुन्। प्रश्न नम्बर 11 को उत्तर लेख्दै जानुहोस् है साथीहरू। ल जो जो साथीहरूले घ भन्नुभएको छ उहाँहरूको जवाफ सही रहेको छ है त। अगाडि बढौँ साथीहरू। प्रश्न 12 साथीहरू, ल प्रश्न 12 मा आयौँ हामी। संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा थिए? संस्थापक राष्ट्रहरू युएनका लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है। प्रश्न 12 को लेख्दै जानुहोस्। संयुक्त राष्ट्रसङ्घका संस्थापक सदस्य राष्ट्रहरू कतिवटा थिए? ल जो जो साथीहरूले 51 लेख्नु भएको छ, 50 प्लस 1 इक्वल टु 51 गरेर 51 यसको सही जवाफ हो है त। ल 51 सही जवाफ हो साथीहरू। अगाडि बढौँ है त। प्रश्न नम्बर 13, दिएका मध्ये कुन सार्क क्षेत्रीय संस्था बङ्गलादेशको ढाकामा रहेको छ? दिएका मध्ये कुन सार्क क्षेत्रीय संस्था बङ्गलादेशको ढाकामा रहेको छ? लेख्दै जानु ल साथीहरू।
ल ऊर्जा है, ऊर्जा छ साथीहरू, ऊर्जा। ल अगाडि बढौँ, 14मा जाउँ। फिफाको मुख्य कार्यालय कहाँ रहेको छ? फिफाको मुख्य कार्यालय कहाँ रहेको छ? क स्विजरल्यान्डको ज्युरिच, ग जर्मनीको फ्र्याङ्कफर्ट, ग अस्ट्रेलियाको सिडनी, घ अमेरिकाको वासिङटन। 14को उत्तर लेख्नुहोस् है साथीहरू। ल हेर्दै जानु होला, केही रहेको खण्डमा करेक्सन गरौँला पछि है। ल 14को उत्तर लेख्नु होला। ल फिफाको मुख्य कार्यालय स्विजरल्यान्डको ज्युरिच है, स्विजरल्यान्डको ज्युरिच। अगाडि बढौँ है त। ल प्रश्न 15, सन् 2026मा हुने विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ? सन् 2026मा हुने विश्वकप फुटबल कुन देशमा आयोजना हुँदैछ? प्रश्न नम्बर सहित उत्तर लेख्नु होला है साथीहरू, प्रश्न नम्बर सहित उत्तर लेख्नुहोस् है। अप्सन क पेरु, ब्राजिल र क्यानाडा, अप्सन ख साउदी अरब, अप्सन ग अमेरिका, ब्राजिल र क्यानाडामा, अप्सन घ अमेरिका, मेक्सिको र क्यानाडामा है त। ल यसको सही जवाब अमेरिका, मेक्सिको र क्यानाडा है साथीहरू, अमेरिका, मेक्सिको र क्यानाडा। ख्याल गर्नुहोला, आउन सक्छ, यो समसामयिक कुरा हो। अब शिक्षातर्फ जाउँ। समाजशास्त्री ब्रुबाकरले प्रस्तुत गरेका शिक्षाका कार्य तलका मध्ये कुन हो? ल लेख्नुहोस्। ल लेख्दै जानुहोस् त। ऊर्जा पाकिस्तान, बङ्गलादेशको सार्क सूचना केन्द्र, सार्क सूचना केन्द्र है साथीहरू, त्यहाँ अघि उस लगाउनेमा झुक्किया रहेछ। ल म सच्याइदिएँ त्यो है। बङ्गलादेशको सार्क सूचना कृषि केन्द्र बङ्गलादेश, अनि सार्क जलवायु विज्ञान अनुसन्धान केन्द्र भन्ने पनि छ। ल सार्क ऊर्जा पाकिस्तान। ल मैले हेरिरहेको हुन्छु है हजुर। ल ठिक छ। 16को उत्तर है, 16को उत्तर लेख्नुहोस्। ग 100% भन्नुभएको छ। परम्परागत कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य है त। ल यहाँ सही हुनुहुन्छ।
यो इम्पोर्टेन्ट प्रश्न जस्तो लाग्छ। ठिक छ, तयारी गर्नु परेन हजुर, नाम निकाल्ने मान्छेले तयारी नगरेर कहाँ होला। ल अर्को प्रश्नमा जाउँ। रुद्राज पाण्डेको अध्यक्षतामा 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग कहिले बनेको हो? ल लेख्नुहोस्। रुद्राज पाण्डेको अध्यक्षतामा 46 सदस्यीय राष्ट्रिय शिक्षा योजना आयोग कहिले बनेको हो? ल यसको सही जवाब विक्रम सम्वत 2010 चैत 9 है, 2010 चैत 9। ल अप्सन ख राइट है साथीहरू। 18मा जाउँ। शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्ने विद्वान तलका मध्ये को हुन्? शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो भन्ने विद्वान तलका मध्ये को हुन्? ल लेख्नुहोस्। अप्सन क पिल, अप्सन ख रुसियन, अप्सन ग कोलेस्निक, अप्सन ग डब्लुसी ट्रो। ल जो जो साथीहरूले पिल भनेर लेख्नु भएको छ, पिल भनेर लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। प्रश्न 19मा जाउँ है त। ल लेख्नु होला। बालबालिकाको शिरबाट खुट्टातर्फको क्रममा विकास हुन्छ भन्ने मान्यता तलको मध्ये कुन नियम हो? शिरबाट भने शीर्षपाद भन्ने कुरा सम्झिनु भएको छ साथीहरूले, शीर्षपाद है त। ल अगाडि बढौँ साथीहरू, अर्को प्रश्न, प्रश्न 20। तलका मध्ये कुन चाहिँ उत्तर बाल्यावस्थाको विकासात्मक कार्य होइन? तलका मध्ये कुन चाहिँ उत्तर बाल्यावस्थाको विकासात्मक कार्य होइन? ल लेख्नुहोस्। ल ग लेख्नु भएको छ धेरै साथीहरूले, क लेख्नु भएको छ, घ पनि आयो। यसको सही जवाफ अप्सन ग, नैतिक मूल्यको आदर्श मापदण्ड तयार गर्नु है। यो चाहिँ भएन है त। ल अगाडि बढौँ प्रश्न नम्बर 21मा। तलका मध्येबाट सबैभन्दा उपयुक्त कथन छनौट गर्नुहोस्। सबैभन्दा उपयुक्त। ल लेख्दै जानु होला। कमा सिकाइ प्रत्यक्ष अवलोकन गर्न सकिने तत्त्व हो। खमा सिकाइ अभ्यास र अनुभवमा आधारित हुँदैन। गमा सिकाइ गतिशील नभई स्थिर हुन्छ। घमा सिकाइ व्यवहारमा देखिने स्थायी परिवर्तन हो। अप्सन डी भन्नुभएको छ धेरै साथीहरूले, घ भन्नुभएको छ। अप्सन घ भन्ने साथीहरूको जवाब सही रहेको छ। प्रश्न 22मा लागौँ है त। सिकाइको क्रममा पहिलोबाट दोस्रो, दोस्रोबाट तेस्रो, तेस्रोबाट चौथोमा रूपान्तरण हुन्छ भने त्यसलाई कस्तो स्थानान्तरण भनिन्छ? क लम्बी स्थानान्तरण, ख समतलीय स्थानान्तरण, ग क्रमिक स्थानान्तरण, घ सकारात्मक स्थानान्तरण। क्वेसन पढेर एन्सर दिनु होला हजुर, नत्र भने बिग्रिने सम्भावना बढिरहन्छ।
यो पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर आइसक्यो क्रमसँग, तर यो क्रमिक हुन्छ है, क्रमिक। ल, प्रश्न नम्बर 23 मा जाउँ साथीहरू। शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? यो तुलनात्मक सहिलो क्वेसन छ। ल, प्याब्लभ भन्ने साथीहरूको जवाब सही रहेको छ। अगाडि बढौँ है। प्रश्न नम्बर 24। ल त, कार्यपरक सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार तलका मध्ये कुन भनाइ गलत छ? अप्सन कमा सिकाइका लागि प्राणी सिकारु सक्रिय हुनैपर्छ। अप्सन ख, उत्तेजनाको कारण देखा पर्ने व्यवहार प्रतिक्रियात्मक व्यवहार हो। अप्सन ग, प्रत्येक सही प्रतिक्रियापछि दिइने पुनर्बललाई निश्चित अन्तराल पुनर्बल भनिन्छ। अप्सन घ, प्राणीको व्यवहारलाई निश्चित आकार वा रूप दिनु वा निश्चित आदतमा ल्याउनुलाई बिहेभियर सेपिङ भनिन्छ। लेख्नु होला साथीहरू। ल, जो जो साथीहरूले 24 को सी भन्नुभएको छ, ग भन्नुभएको छ, उहाँहरूको मिल्यो। प्रत्येक प्रतिक्रियापछि दिइने पुनर्बल चाहिँ यो रेगुलर हुन्छ, यो इन्टरभल हुँदैन है, यो इन्टरभल होइन। ल, प्रश्न 25, राष्ट्रिय शिक्षा पद्धति योजना 2028-32 अनुसार प्राथमिक तहको पाठ्यक्रममा हो त्यो कुन विषय राखिएको थिएन? नेपाली भाषा, अङ्ग्रेजी भाषा, सामाजिक शिक्षा, गणित शिक्षा। ल, प्रश्न नम्बर 25 को सही जवाब अङ्ग्रेजी भाषा, अप्सन ख है साथीहरू। ल, अप्सन ख है। अगाडि बढौँ प्रश्न नम्बर 26 मा। विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप कुन मितिमा नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको हो? तपाईँहरूको आवाज नारी हुन सक्छ है साथीहरू। कोहीले छ भन्नुभएको छ, कहिले छैन भन्नुभएको छ। अब यो एनसिएफ 2076 भन्नु खोजेको साथीहरू, यो चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कहिले स्वीकृत गरेको लेख्नुहोस्। ल, 2076 भाद्र 20 गते अथवा होइन 5/20, अप्सन ख लेख्नु भएको साथीहरूको जवाब सही रहेको छ। हामी प्रश्न नम्बर 27 मा लागौँ साथीहरू। ल पढ्नुहोस् त प्रश्न नम्बर 27। स्थानीय मातृभाषाको पाठ्यक्रम निर्माण र प्रयोग गर्दा ध्यान दिनुपर्ने महत्त्वपूर्ण कुरा कुन होइन? प्रश्न नम्बर 27। क, राष्ट्रिय आवश्यकतालाई ध्यान दिनु। ख, नैतिकता, सच्चरित्रता, इमान्दारिता, निष्पक्षता, सहकारिता, परोपकारिता, आदर्श एवं एकताका कथाहरू वा क्रियाकलापमा आधारित हुनुपर्दछ। ग, स्थानीय चाडपर्व, जन्म, मरण, विवाह, व्रतबन्ध जस्ता विविध संस्कृति परम्परालाई अङ्गीकार गरेको हुनुपर्दछ। र घमा सामाजिक, स्थानीय सामाजिक एवं सांस्कृतिक मूल्य मान्यतालाई अङ्गीकार गरेको हुनुपर्दछ। ल, 27 को क भन्नुभएको छ म्याक्सिमम साथीहरूले।
27 को क नै हो है, स्थानीय पाठ्यक्रमले राष्ट्रिय आवश्यकतालाई बढी ध्यान दिँदैन। ल शान्ताजी, स्थानीय आवश्यकतालाई ध्यान दिने एकदमै। अगाडि बढौँ है साथीहरू। प्रश्न 28, एउटा शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित भएर बनाउने योजना तलका मध्ये कुन हो? एउटा शिक्षकले आफूले वर्षभरि पढाउने विषयसँग सम्बन्धित रहेर बनाउने योजना तलका मध्ये कुन हो? अप्सन क दैनिक कार्यतालिका, अप्सन ख वार्षिक कार्यतालिका, अप्सन ग वार्षिक कार्ययोजना, अप्सन घ पाठ योजना। उत्तर लेख्दै जानु साथी। ल, जो जो साथीहरूले अप्सन ग भन्नुभएको छ, ग भन्नुभएको साथीहरूको मिलेको छ वार्षिक कार्ययोजना, यसको सही जवाफ है त। अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 29। प्रश्न 29, स्वशिक्षण भन्नाले के बुझिन्छ? लेख्नुहोला, स्वशिक्षण भन्नाले के बुझिन्छ? पास हुनु पर्यो नि पिकेजी, पास हुनु पर्यो। पास हुनैको लागि पढ्नु भएको, फेल हुने टार्गेटले पढ्नु भएको छैन नि, मेहनत गर्नुभएको छ। शान्ताजी वैयक्तिकरण भन्नुभएको छ, नन्दजी ग भन्नुभएको छ, गीताजी ग भन्नुभएको छ। ल, यसको सही जवाफ पनि शिक्षणको वैयक्तिकरण अप्सन ग है साथीहरू। अगाडि बढौँ। प्रश्न नम्बर 30, निश्चित नियमको आधारमा कुनै वस्तु, गुण वा घटनालाई अङ्क प्रदान गर्नुलाई के भनिन्छ? त्यो सबैलाई हजुर, तपाईँलाई मात्रै होइन, सियानी परिजी भन्ने साथी हुनुहुन्छ। ल, यो अब अङ्क प्रदान गर्ने कुरामा चाहिँ मापनलाई याद गर्नुलाई साथीहरू है, मापनलाई याद गर्नु होला। अगाडि बढौँ है त। प्रश्न 31, शैक्षिक वर्षको अन्तिममा सञ्चालन गरिने वार्षिक परीक्षा कुन मूल्याङ्कनको साधन हो? क निर्माणात्मक मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्णयात्मक मूल्याङ्कन र घ हाई स्टेक टेस्टिङ। ल, 31को उत्तर लेख्नु होला है साथीहरू। यहाँको समयलाई पनि मध्यनजर गरेर हामी त्यही अनुसार गरेका छौँ। कल्पनाजीले 31को ग भन्नुभएको छ, सङ्गीताजी ख भन्नुभएको छ, ख चाहिँ त्यो निदानात्मक हो अलि, आदित्यजी ग भन्नुभएको छ। ल, यसको सही जवाब निर्णयात्मक हो है साथीहरू। अन्तिम मूल्याङ्कन भनेपछि निर्णयात्मक हुन्छ, नझुक्किनु होला है। ल, 32, कक्षा शिक्षणको बेफाइदा तलका मध्ये कुन हो? कक्षा शिक्षणको बेफाइदा तलका मध्ये कुन हो? विद्यार्थीको स्तर निर्धारण गर्न कठिन हुनु, व्यक्तिगत आवश्यकता पहिचान गरी वैयक्तिक शिक्षण गर्न नसक्नु, दक्ष र तालिम प्राप्त शिक्षकले मात्र शिक्षण गर्न सक्नु, सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनु। यो सबै विषयमा निपुण शिक्षक पाउन कठिन हुनु चाहिँ अझै बढी मिल्छ है ग भन्दा। अब शिक्षकमा चाहिँ कुन बढी मिल्छ भन्ने कुराले अर्थ राख्छ साथीहरू, यहाँहरूले बुझ्नु भएको छ। ल, अगाडि बढौँ है त। प्रश्न 33, कक्षा कोठा व्यवस्थापनमा नपर्ने पक्ष कुन हो? कक्षा कोठा व्यवस्थापनमा नपर्ने पक्ष कुन हो? अप्सन क कालो पाटीको रखाई, अप्सन ख विद्यार्थीको बसाई, अप्सन ग कक्षा कोठाको सरसफाई र अप्सन घ वार्षिक शैक्षणिक योजना।
ल, जो जो साथीहरूले वार्षिक शैक्षिक योजना भन्नुभएको छ उहाँहरूको जवाब सही रहेको छ है त। ल अगाडि बढौँ। प्रश्न नम्बर 34, तत्कालीन माध्यमिक शिक्षा विकास केन्द्र र दूर शिक्षा केन्द्रलाई शैक्षिक जनशक्ति विकास केन्द्रमा एकीकृत गरी एउटै संस्थागत संरचना तयार गर्ने कार्य कहिले भएको हो? नमस्कार, स्वागत छ हजुर। पछि पनि साथीहरू जोडिराख्नु भएको छ। ल लेख्दै जानुहोस् है, उत्तर लेख्दै जानुहोस्। यो गाभिएको जस्तो हो कि यो चाहिँ एउटै संस्थाको संरचना तयार भएको भनेको। ल यसको सही जवाब विक्रम सम्वत 2061 है साथीहरू, विक्रम सम्वत 2061 हो, 2061 है, नझुक्किनु, इम्पोर्टेन्ट क्वेसनमै पर्छ त्यो पनि। 35, कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवाको पूर्व शर्तका रूपमा रहने तालिमलाई के भनिन्छ? ल गणेशजीले मिल्यो भन्नुभएको छ। 35को लेख्नु होला। कुनै पनि सेवामा प्रवेश गर्नुभन्दा अगाडि नै दिइने सेवाको पूर्व शर्तका रूपमा रहने तालिमलाई के भनिन्छ? धेरै साथीहरूले ग भन्नुभएको छ, पूर्व सेवाकालीन तालिम भन्नुभएको छ। पूर्व सेवाकालीन तालिम नै यसको सही उत्तर हो साथीहरू। हामीले कलेजको पढाइ बुझ्दाखेरि हुन्छ यसलाई, बिएडको पढाइ होइन, टिचिङतिर आउनुलाई आइएड बिएड एकदमै। ल प्रश्न 36 आइसिटीसँग सम्बन्धित छ। एक्सेलमा डटको सङ्ग्रहालयलाई वर्कबुक भनिन्छ। क वर्कबुक्स, ख वर्कसिट्स, ग चार्ट्स, घ वर्कसिट एन्ड चार्ट्स। ल लेख्नु होला। सबै ठाउँमा लाइभ आउँछ यो टाइममा, सबैतिर नै लाइभ आउँछ हजुर। अब यसलाई कतातिर इफेक्टिभ लाग्छ त्यतै हेर्नुहोस् भन्ने सल्लाह दिन्छु म चाहिँ। ल यसो सही जवाब वर्कसिट्स एन्ड चार्ट्स है, वर्कसिट एन्ड चार्ट्स। ल अगाडि जाउँ। प्रश्न 37, 37, तलका मध्ये कुन शिक्षामा प्रयोग हुने सफ्टवेयरले अभिभावकलाई पुर्याउने फाइदा हो? अभिभावकलाई भनेको छ है साथीहरू। हस्, thank you आदित्यजी। अभिभावकलाई भनेको छ है प्रश्नले, ख्याल कमा छ हेल्प्स देम बेटर in learning र घमा छ the way of teaching to a new high. अभिभावकलाई भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है त। ल लेख्दै जानुहोस्, रोमा चाहिँ लेख्दै जानुहोस्, अरू मिल्छन्। यस्तै यस्तै हुन्छ यिनी प्रश्न त। अब कसैले कसैले प्रस्तुत गरेको प्रश्न तिनी प्रश्न ठ्याक्कै हुने कुरा भएन, संयोग हो कुनै भएको खण्डमा यही लेभलका हुन्छन्। ल ख्याल गर्नु होला है, यहाँ अभिभावक भनेको छ है, अभिभावक भने चाहिँ ख्याल गर्नु होला। मायालु सानुजीले बी भन्नुभएको छ, आदित्यजीले ख भन्नुभएको छ, ल नबिनाजी ख भन्नुभएको छ, खगेन्द्रजीले घ भन्नुभएको छ। साथीहरू नअल्मलिनु होला, यहाँ अभिभावक भन्ने छ। अभिभावक भनिसकेपछि अभिभावक भनिसकेपछि अब यो स्टुडेन्टलाई उनीहरूको आफ्नो किड्सको पर्फर्मेन्स हेर्न मिल्ने कुरालाई चाहिँ बढी महत्त्वपूर्ण हुन्छ है त। ल अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 38, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको सदस्य सचिव को रहने व्यवस्था छ? क महानिर्देशक शिक्षा विभाग, ख निर्देशक योजना तथा अनुगमन महाशाखा शिक्षा विभाग, ग सचिव शिक्षा मन्त्रालय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय भने बुझिहाल्नुहुन्छ यहाँहरूले। ग राष्ट्रिय प्रतिनिधि राष्ट्रिय योजना आयोग। ल यसो सही जवाब ख निर्देशक शिक्षा तथा अनुगमन, निर्देशक योजना तथा अनुगमन महाशाखा शिक्षा विभाग है। ल 39 साथीहरू, प्रश्न 39 लेख्नुहोस्, के के लेख्नुहोस्, पास गर्नुभएको छ। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग व्यवस्थापन समितिको कार्य अन्तर्गत तलका मध्ये कुन पर्दछ? क शैक्षिक संस्थाहरूमा सूचना तथा सञ्चार प्रविधि सम्बन्धी पूर्वाधार विकास गर्ने, ख शैक्षिक संस्थाहरूमा इन्टरनेट सुविधा विस्तार गर्ने, ग विद्यालय पाठ्यक्रममा आधारित अन्तर्क्रियात्मक डिजिटल सिकाइ सामग्रीहरू विकास र प्रयोगको अवस्था मिलाउने, र घमा माथिका सबै पर्दछन्। एकजना साथीले पढ्दिनँ म सही यति धेरै माथिका सबै होलान् भन्नुभएको छ। इक्जाममा त्यसो भन्ने हुँदैन है, सधैँ त्यस्तो हुँदैन हजुर, कहिलेकाहीँ होला। ल यसमा चाहिँ माथिका सबै नै छ है, माथिका सबै छ। ल पढेर लेख्नुपर्छ हजुर, माथिका सबै होला नि, कहिलेकाहीँ माथिको सबै नभएको हुन्छ, अर्को हुन्छ। 40, question number 40, what is the full form of ICT? What is the full form of ICT? Option क information and communication technology, option ख information communication and technology, option ग information collaboration and technology, option घ interaction and communication technology. Maximum साथीहरूले क भन्नुभएको छ, केही साथीहरूले ख पनि भन्नुभएको छ। ल इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी हो, नझुकिनु साथीहरू, अप्सन क है। गणेशजी तपाईँ राइट हुनुहुन्छ, धेरै साथीहरू राइट हुनुहुन्छ। अर्को प्रश्नमा जाउँ, सजिलो प्रश्न, महत्त्वपूर्ण प्रश्न पनि हो। शिक्षा सम्बन्धी वर्तमान नेपालको संविधानको शिक्षा सम्बन्धी हक वर्तमान नेपालको संविधानको कति धारामा रहेको छ? लेख्दै जानुहोस् है, लेख्दै जानुहोस् है। धारा 31, धारा 31 पाँचवटा उपधारा छन्, ती पनि ख्याल गर्नु होला, प्रश्न त्यहीबाट आउँछ है। ल अस्ति हामीले एकचोटि छलफल गरेका छौँ, त्यही भएर यो चाहिँ पास गर्नुपर्ने प्रश्न होइन नन्दजी। ल है त, प्रश्न 42 मा जाउँ। ल शिक्षा ऐन विपरीत शुल्क लिने विद्यालयलाई तोकिएको अधिकारले कति रुपियाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था रहेको छ? 42को लेख्नुहोस् है त। ल 25,000 रुपियाँसम्म भनेर लेख्नु भएको साथीहरूको अप्सन उत्तर मिलेको छ।
प्रश्न 43 साथीहरू, महिला शिक्षकलाई सामुदायिक शिक्षक पदमा नियुक्ति गर्दा व्यवस्थापन समितिले कति समयसम्म परीक्षणकालमा रहने गरी नियुक्ति गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सन क 3 महिना, अप्सन ख 6 महिना, अप्सन ग 1 वर्ष, अप्सन घ 1.5 वर्ष। ल, जो साथीहरूले 6 महिना भन्नुभएको छ उहाँको जवाब सही रहेको छ। हामी अगाडि बढौँ। प्रश्न नम्बर 44, प्राथमिक विद्यालयको शिक्षकको लागि परिवर्तन प्रमाणपत्र त वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? लेख्नुहोला। अप्सन क 2066 श्रावण 1, अप्सन ख 67 श्रावण 1, 68 श्रावण 1, अप्सन ग 69 श्रावण 1। ल, यसो सही जवाब 68 श्रावण 1 है साथीहरू, 68 श्रावण 1 हो। यो पनि सोधेको प्रश्न हो, ख्याल गर्नुहोला। ल, प्रश्न 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख गरेका स्थानीय तहका पदाधिकारी अन्तर्गत सरी अधिकार अन्तर्गत तलको कुन पर्दैन? 45 को लेख्नुहोस्। यो अघि लाइसेन्सको क्लासमा पनि थियो यो। स्थानीय सरकार सञ्चालन ऐन पढेका थियौँ हामीले। 45 को उत्तर लेख्दै जानुहोस् है। ल, 45 को ग भन्नुभएको साथीहरूको जवाब सही रहेको छ। अब 46मा जाउँ। 46बाट हाम्रो आइक्यू सुरु भयो। दुई सङ्ख्याहरूको अनुपात 5:4 को अनुपातमा छन्। ठुलो सङ्ख्या 50 भए ती सङ्ख्याको योगफल कति हुन्छ? कहिले झटारो पनि लाग्छ हजुर। ल, 46 को लेख्नु। अप्सन क 40, अप्सन ख 90, अप्सन ग 120, अप्सन घ 180। योगफल सोधिरहेछ है, योगफल सोधिरहेछ। कल्पनाजी अर्को सङ्ख्या भनेको भए मैले टाइम दिइरहेको छु हजुर, यसलाई टाइम दिइरहेको छु, 1 मिनट टाइम हुन्छ यसलाई कम्तीमा। म्याथको त्यति गाह्रो पनि हुँदैन आदित्यजी। जस्तै अब ठुलो सङ्ख्या भनेपछि 5को अनुपात यत्तिकै आउँछ नि त। 5को अनुपात हो भने 50 हुन्छ भने 4को अनुपात भएपछि 40 हुन्छ, 50 र 40 जोड्दा 90 हुन्छ भन्ने हो के। यत्तिकै याद गर्नु न। 5 भनेको 50 भएपछि 10को रेसियो रहेछ, 5 दशम 50, 4 दशम 40, 50 र 40 जोड्दा 90। त्यस्तो गाह्रो छैन है त। कति सजिलो हो, बुझेपछि सजिलो हुन्छ। आइक्यूको अलिकति हेर्दै चाहिँ जानु होला, तपाईँहरू नहेरेको भएर त्यस्तो लाग्ने हो। तर आइक्यू अहिलेसम्मको हेर्दाखेरि टिचर सर्भिस कमिसनमा त्यस्तो टफ आइक्यू चाहिँ आउँदैन, मावि निमावि पनि त्यस्तो टफ चाहिँ छैन है। क्वेसनहरू मैले हेरिराखेको हुन्छु। ल, आइक्यू सवालमा जिके पनि त्यस्तै त्यस्तै नै हुन्छ। ल, प्रश्न 47मा जाउँ। यो कुरा भनिरहनु परेन, मैले अगाडि भनिसकेँ। ल, 47 को लेख्नुहोस्। If the code of the teacher is 7891286, what is the code of tier? What is the code of the tier? ल लेख्नुहोस् त, लेख्नुहोस् त। टाइम दिनुहोस् भन्नुहुन्थ्यो साथीहरूले, टाइम हुन्छ है, 1 मिनट टाइम हुन्छ हजुरहरू।
र कसरी कुन अप्सन हुन्छ, किन हुन्छ लेख्नु होला। माइल सानले 7896 भन्नुभएको छ, ख भन्नुभएको छ, गीताजीले पनि त्यही भन्नुभयो, कल्पनाजीको पनि त्यही आयो, बिन्दुजीको पनि त्यही आयो, दुर्गाजी, लीला, ल लेनबासु 7। यसको सहिलो छ है, यसमा गाह्रो केही पनि छैन। जस्तै अब एउटा टी भनेको चाहिँ 7 नै रहेछ होइन, अब यहाँ पनि टीको 7 नै हुने भयो। अनि अर्को ई पनि एउटै छ, ई पनि एउटै छ, ई एउटै भइसकेपछि त्यहाँ 8 भएपछि यहाँ पनि 8 हुने भयो। अनि ए को 9 छ, 9 को 9 नै भइहाल्ने भयो। अब त्यसपछि हामीलाई चाहिएको आर हो होइन, आर चाहिँ लास्टमा छ, लास्टको आरको 6 छ, आरको 6 छ, अनि त्यही भएर यसको सही जवाब ख हुने भयो है साथीहरू, ख हुने भयो। ल अगाडि बढौँ। ल प्रश्न नम्बर 48 हो, टिआर चेक गरेपछि सहिलो हुन्छ। त्यो सहिलो थियो, सहिलो थियो। कतिपयलाई त्यो डिजिट देखेपछि कता कता भन्ने लाग्छ, त्यस्तो चाहिँ हुनु भएन है। फेस गरिसकेपछि यस्तै यस्तै प्रश्न आयो भने मिलाउनु पर्यो। अब आइक्यू क्वेसन हेर्नु, आइक्यू क्वेसन टफ कहिले नै आएको छैन टिएससीमा। पूर्वानुमान is equal to is to भनौँ, पूर्वानुमान is to भविष्य भयो भने पश्चाताप is to के होला? ए वर्तमान, बी भूत, सी भविष्य, डी पाप। अब भविष्यको पूर्वानुमान गरिन्छ भने अब भूतको चाहिँ बितेको कुरालाई चाहिँ पश्चाताप गरिन्छ, भूत भयो है साथीहरू। ल हो, बितेको कुरालाई पश्चाताप, ठिक छ। ल एकदमै अगाडि बढौँ है, अगाडि बढौँ। प्रश्न 49 लेख्नु साथीहरू, समूहमा नमिल्ने कुन हो? Which one is the odd one out? यस्तो हो कि तपाईँ त्यो कुन प्रश्नसँग कतिको फेमिलियर हुनुहुन्छ भन्ने कुराले प्रश्न गाह्रो र सहिलो भन्ने कुरा रहन्छ। तपाईँलाई बहुत गाह्रो लाग्यो र अरूलाई निकै सहिलो पनि लाग्न सक्छ, अरूलाई एकदमै सहिलो लाग्यो तपाईँलाई गाह्रो लाग्न पनि सक्छ, त्यो उल्टो पनि हुन्छ है। उस त्यस्तै लेभल हुनु क्वेसन आउने चाहिँ। ल यसको सही जवाब आयुर्वेद भन्ने हुने भयो। अरू वेदका प्रकार भयो, आयुर्वेद भन्ने त छैन नि त वेदैमा त, सामवेद, यजुर्वेद, ऋग्वेद होइन, यस्तो यस्तो भयो भने आयुर्वेद भन्ने चाहिँ भयो। ल अर्थ भयो। प्रश्न नम्बर 50, यो सोधै प्रश्न जस्तो लाग्छ। What is the code of I love you? अघिको भन्दा अलिक फरक छ यस चाहिँ, ख्याल गर्नु होला। 50 हो, औषधिसँग सम्बन्धित आयुर्वेद एकदमै। मायाले साथी 143 भन्ने कोड छैन होला हजुर यहाँ। What is the code of I love you? ल लेख्नुहोस् त, सोधेको प्रश्न जस्तो लाग्छ यो मलाई, र कसरी हो कुन हो पनि याद गर्नु पर्यो। कसरी हो पनि लेख्नुहोस् है, कसरी हो पनि लेख्नुहोस्। ए हो भने कसरी हो, बी हो भने कसरी बी, सी हो भने कसरी सी, डी भयो कसरी डी, लोजिक सहित लेख्नुहोस् त। फरक फरक आएको छ उत्तर, ए बी सी डी सबै अप्सन आइसक्यो। ल केही साथीहरूले पास पनि गर्नुभएको छ यसलाई, यहाँ हेर्नु है त, यसको ट्रिक भन्छु म है। यो सहिलो छ, सी जस्तो लाग्छ नि, सी होइन यसको अप्सन, यसको एन्सर। यहाँ हेर्नु है, यहाँ माथि भन्नुहोस्, अब मलाई यहाँ भन्नु है तपाईँ सुनेर, यहाँ कुन कुन I love Yuma कुन कुन लेटर दोहोरिएका छन् भन्नुहोस्। हो, यो अलि नभ्याउने खालकै छ। यो I love Yuma कुन कुन डिजिट दोहोरिएका छन् त्यो भन्नुहोस्। I love Yuma दोहोरिएको डिजिट कुन हो? ओ दोहोरिया छ, हो ओ दुई ठाउँमा छ। अब यसको ल हेर्नुहोस् है, अब यसबाट जाने हो, यिनीहरूको ठाउँमा ठ्याक्क त्यो ओ जहाँ छ नि त्यहाँ एउटै डिजिट हुनुपर्छ क्या, यसको ट्रिक यति मात्रै हो। अब जस्तै वानको हेरौँ है त, वानको एबाट हेरौँ ल, वान त ल ठिकै भयो, अनि टू ठिकै छ ल, थ्री भयो, फोर भयो, यहाँ फोर आयो होइन। जस्तै 1 2 3 तिनवटा भने तेस्रोमा, यहाँ तेस्रोमा थ्री आयो, यहाँ थ्री आयो है, यहाँ तेस्रोमा थ्री आयो। अब त्यसपछि फेरि ओ हाम्रो कहाँ छ त भन्दा सेकेन्ड लास्टमा नि छ, सेकेन्ड लास्टमा नि थ्री आउनु पऱ्यो नि, तर यहाँ थ्री नआएर सेभेन आयो साथीहरू, सेभेन आयो, किनकि ओ को कोड एउटामा एउटा अर्कोमा अर्को त हुँदैन। ओ को कोड समान कहाँ छ त? ओ को कोड समान बीमा छ। ल यहाँ हेर्नुहोस्, थ्रीको ए आईबाट ल आईको थ्री भयो, फोर भयो, अनि फाइभ, यी तेस्रोमा एउटा ओ को कोड एउटा फाइभ रहेछ। अनि त्यसपछि फेरि अब सेकेन्ड लास्टमा पनि ओ छ, सेकेन्ड लास्टमा ओ छ र फाइभै छ, फाइभै छ, अरू कुनैमा पनि एउटै छैन, एउटै छैन। के छ बुझ्नुभयो? बुझ्नु भएन भने भन्नुहोस् है, म फेरि पनि भन्छु, बुझ्नु भएको छैन भने भन्नु होला। 5 5 मिल्छ हजुर एकदमै, किनकि यहाँ पनि ओ ओ हेर्ने हो कि। ल बुझियो भन्नुभएको छ, हेमलताजीले बुझिएन भन्नुभएको छ, फेरि एकचोटि हेर्नु होला। ओ को को हेर्नु न, ओ I love Yuma यो एल ओ ओ बराबर यहाँ फाइभ छ होइन, तेस्रोमा त फाइभ आउँछ नि त, भने यहाँ पनि फाइभ छ नि त, अर्को युमा पनि फाइभ छ, सेकेन्ड लास्टमा पनि त्यही डिजिट चाहियो कि। दादी क्लियर भयो भन्नुभएको छ। मायाको कोड पढ्न पर्ने रहेछ, पढ्नुपर्छ हजुर, सबै कुरा पढ्नुपर्छ। ल उत्तमजीले मिलाउनु भएछ। बी भन्नुभएको साथीहरू हुनुहुन्थ्यो केही? बुझेको बुझे, नबुझेको भएन अझै भन्नुहोस् है, म भन्छु। आईबाट थ्री आयो ठिक छ, एलबाट फोर आयो, अब यहाँ ओ आयो नि, ओ भनेपछि यहाँ फाइभ छ साथीहरू, अनि ओ भने ठाउँ फाइभ भएपछि दुई ठाउँमा ओ छ, अर्को ठाउँमा पनि फाइभै चाहियो क्या, अर्को ठाउँमा पनि फाइभै चाहियो, फाइभै भएको यसमा छ, एउटै हुनु पऱ्यो। यहाँ त थ्री छ सेभेन छ, यहाँ टू छ सेभेन छ भएन, यहाँ सिक्स छ थ्री टू छ भएन। त्यही भएर हुने चाहिँ कुन हो त भन्दा फाइभ फाइभ चाहिँ एकै ठाउँमा ओमा। ल यति गरौँ होला साथीहरू, केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ, नत्र यति गरौँ होला है त। ल 40 जति मिल्यो भन्नुभएको छ देवनजी, राम्रो हो त्यो, धेरै राम्रो हो। ल अरू साथीहरू पनि केही छ भने भन्नु होला, 1-2 मिनटमा सर्टली, नत्र हामी छुट्छौँ आजलाई, भोलि भेटिन्छौँ। लेटर फरक हुँदैन कि हजुर, ओ पनि फरक लेटर हुन्छ। तपाईँहरूलाई मैले 5 चोटि भनिसकेँ, बुझ्दै बुझ्नुहुन्न, सुन्दै सुन्नै सुन्नुहुन्न ध्यान दिएर। ल गकिला प्रश्न आजको भन्नुभएको छ, thank you हजुर। कहिलेकाहीँ टेक्निकल नो how होला एउटा कुरा हो साथीहरू, नत्र भने तपाईँहरूलाई यहाँ सेयर गरिरहेको विषयवस्तु आफूले पनि कम्तीमा 10-20 चोटि पढिएको विषयवस्तु हुन्छ। कहिलेकाहीँ टेक्निकल कुराहरू अर्का कुराहरू हुन् है। ल लेटर फरक हुँदैन हजुर, वान ओ चाहिँ दुवै ठाउँमा ओको हेर्नु न, एलओभी भित्र पनि ओको हेर्नुहोस्, अनि वाइओयुमा पनि ओको हेर्नुहोस्, 5 5 हुन्छ। हस् ल यति भन्दै साथीहरूलाई आभार प्रकट गर्छु। भोलि हामी ठिक 9 बजे फेरि भेटिनेछौँ अर्को सेटसहित। हस्, thank you all, good night, bye bye.